नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अपी हिमाल ट्रेक एक्सपिडिसनका प्रबन्ध निर्देशक राजेन्द्र सुवेदी हुनुहुन्छ। उहाँ आगामी भदौ 17 गते हुने trekking agencies association of Nepal अर्थात् टानको वार्षिक साधारण सभा हुँदैछ, त्यसमा निर्वाचन पनि हुँदैछ। महासचिवको प्रत्याशीको रूपमा उहाँ उम्मेद्वारको रूपमा रहनु भएको छ र अहिलेको समयमा पर्यटन मार्फत देशको आर्थिक उन्नति, समृद्धि र विकास गर्नको लागि पर्यटन क्षेत्रसँग जोडिएका विभिन्न सङ्घ संस्थाहरू रहेका छन् र ती सङ्घ संस्थाहरूले गर्ने कार्यहरूमा कतिपय अवस्थामा व्यवसायीहरूकै अवस्थाले गर्दाखेरि त्यो फस्टाउन सकिरहेको छैन भने कतिपय अवस्थामा सरकारी नीतिका कारण पनि यो व्यवसायमा केही धक्का पुगिरहेको छ। र पनि कोभिड पछाडिको अहिलेको यो पर्यटन क्षेत्र अलि चलायमान हुँदैछ। यसमा धेरैभन्दा धेरै लगानीकर्ताहरू आकर्षित भइरहेका छन् भने भौतिक संरचनाहरू बनिरहेका छन् पर्यटनलाई आकर्षित गर्नको लागि। र अहिले टानले जुन वार्षिक साधारण सभा गर्न लागिरहेको छ, यो वार्षिक साधारण सभा मार्फत टानसँग सरोकार राख्ने क्षेत्रहरूमा के कस्तो अभियान सञ्चालन गर्न खोजिरहेको छ त, योजनाहरू के छ त, ट्रेकिङ क्षेत्रमा अहिलेको समस्या र चुनौतीहरू के के छन् त, आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँ अपी हिमाल ट्रेक एक्सपिडिसनका प्रबन्ध निर्देशक, एउटा चाहिँ यो ट्रेकिङसँग सरोकार राख्ने र एउटा बढीभन्दा बढी पर्यटनलाई चाहिँ पदयात्रा मार्फत विभिन्न ठाउँको नेपालको चाहिँ प्राकृतिक छटाहरूमा चाहिँ यहाँहरूले पुर्याउने, देखाउने, यसलाई चाहिँ चर्चामा ल्याउने काम गर्दै आउनुभएको छ होइन।
हजुर,
सर्वप्रथम यो महासचिवको प्रत्याशी अलि पछाडि जाउँला होइन, अहिले समग्रमा पर्यटन क्षेत्रको अवस्था चाहिँ कुन रूपमा अगाडि बढिरहेछ?
विगत लामो समयदेखि म यो क्षेत्रमा छु र टान आफैमा एउटा यो गर्विलो संस्था हो, जुन संस्थाले 46 वर्षको इतिहास पार गरेर हामी चाहिँ हाम्रो साधारण सभा 46औँ साधारण सभा हामी गर्दैछौँ। यसमा 20 जना अध्यक्षज्यूहरूले काम गरिसक्नु भएको छ भने 21औँ अध्यक्षको रूपमा अहिले निर्वाचित हुँदैछौँ। म आजको यो स्टुडियोमा आउँदै गर्दा हाम्रो अभिभावक जसले हामीलाई यो स्टुडियोसम्म पुर्याउनको लागि टानको अवधारणा ल्याएर तपाईँको चाहिँ व्यवसायीहरूमा जुन एकीकृत गराउनु भयो अम्बिका श्रेष्ठ, जो हाम्रो चाहिँ चार्टर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले चाहिँ यो पेसालाई मर्यादित र व्यवस्थित बनाउनुको लागि जुन तरिकाले हामीलाई युनाइट गर्नुभयो, म उहाँको केही समय अगाडि दिवंगत हुनुभएको छ, म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हामी जुन पेसाप्रति अहिले आबद्ध छौँ, यो पेसा जुन बेला मैले सुरु गरेँ हामीमा विभिन्न प्रकारका पर्यटनका सम्भावनाहरू थिए। हामीभित्र धेरैभन्दा धेरै रातहरू विदेशीलाई नेपालमा राख्न सक्ने अवस्था थियो। अहिले पछिल्लो समय यो तपाईँको चाहिँ विकासका कारणहरूले गर्दाखेरिमा हामीले चाहिँ पदमार्गहरू विनाश हुँदै गएको र पदमार्गहरू छोटिँदै गएको अवस्थाले गर्दाखेरिमा कता हामीले पर्यटकहरूलाई नेपालमा लामो समयसम्म राख्न नसक्ने हो कि भन्ने एउटा हाम्रो चाहिँ हामीभित्र चाहिँ त्रास फैलिएको छ। जुन कुरालाई रोक्नको लागि र अहिले देखिएको अव्यवस्थित संरचनाहरूलाई व्यवस्थित बनाउँदै पदमार्गहरूलाई जोगाएर भोलिको दिनमा भोलिको पुस्तालाई हामीले हस्तान्तरण गर्न सकिने कार्ययोजनाका साथ हामी यो टानको कार्यसमितिमा आउन लागेका छौँ। जुन विगतका कार्यसमितिमा पनि धेरै प्रकारका कामहरू भए, ती कामहरूलाई हामीले व्यवस्थित गर्दै र टान मार्फत नेपालको पदयात्रा मार्गलाई सुरक्षित गर्ने, व्यवस्थित गर्ने र व्यवस्थित र सुरक्षित गर्दा गर्दै पनि हामीभित्र आएका पर्यटकहरूलाई सुरक्षित गर्नको लागि हाम्रो चाहिँ मेन उद्देश्य रहनेछ।
अब यहाँले भन्नुभयो नि एउटा चाहिँ पदमार्ग अथवा पदयात्रा मार्ग होइन, जुन अलिकति खुम्चिँदै गइरहेको, नयाँ गन्तव्य पनि त्यही अनुरूपको चाहिँ पहिल्याउँदै गएको अवस्था पनि छ। हामीले चाहिँ नयाँ नयाँ ट्रेकिङ रुटहरू पनि हामीले पत्ता लगाइरहेका छौँ र पहिलेको तुलनामा अहिलेको समयमा यो पद मार्ग यात्रामा हामीसँग भएका चुनौतीहरू भनौँ, यसमा कस्तो खालको समस्याहरू चाहिँ अहिले देखा पर्न थालेको छ प्रारम्भिक रूपमा भनौँ न यो, किनभने अब यसले चाहिँ एउटा धक्का त दिइसकेको छ होइन, खास के रहेछ त चुनौती?
यस्तो छ, तपाईँको विकासको लागि विनाश पनि भइरहेछ, जुन अन्तर्गत पदमार्गहरू विनाश हुँदै गएका छन्। विकासको लागि हामीले चाहिँ रोडहरूको विस्तार गऱ्यौँ, जुन रोडको विस्तार गर्दा ट्रेकिङ एजेन्सी र हाम्रो सरकारको बिचमा तालमेल मिलेन, जुन कुरा हामी सरकार र व्यवसायीको बिचमा तालमेल मिलिदिएको भएर यसलाई सल्लाह सुझावको आधारमा चाहिँ विकासहरू भएको भए, रोडहरूको संरचनाहरू बनेको भएदेखि हामीले यो ट्रेकिङ ट्रायललाई संरक्षण गर्न सक्थ्यौँ, जुनको आधारमा हामी नेपालमा धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू भित्र्याउन सक्थ्यौँ। हामीसँग नेचर छ, हाम्रो आफ्नै कल्चर छ, त्यो नेचर र कल्चरलाई बचाउनको लागि पनि अहिले हामीले चाहिँ मेहनत गर्नुपर्नेछ। किनभने विभिन्न पेसाहरू, तपाईँ एउटा सुसाइन गर्नेको चाहिँ पेसा उसले आफ्नो पुस्तान्तरण गर्न सक्छ भने हामी व्यवसायीहरूले चाहिँ हाम्रो ट्रेकिङ पेसा हाम्रो पुस्तालाई चाहिँ हस्तान्तरण गर्न नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। त्यसले गर्दाखेरिमा यो पेसालाई बचाइराख्न, यो पेसालाई मर्यादित बनाउनको लागि पनि हामीले विभिन्न प्रकारका कामहरू गर्नुपर्नेछ र वैकल्पिक मार्गहरू अवलोकन गरेर ती मार्गहरूलाई हामीले चाहिँ विज्ञापन मार्फत विदेशीहरूलाई फेरि पनि नेपाल यस्तो ठाउँ हो जुन ठाउँको भौगोलिक अवस्था र यसको नेचर र कल्चरले गर्दाखेरिमा हामीले विदेशीहरूलाई लालायित गर्न सक्छौँ। अहिले के भइरहेछ भने तपाईँको हिमाली क्षेत्रमा जति पनि विकास भइरहेको छ त्यसले चाहिँ त्यहाँको संस्कृति पनि मास्दै गइरहेको छ, त्यहाँको संस्कृति संरक्षण भएको छैन, मान्छेहरू त्यो ठाउँ छोडेर अर्को ठाउँ जान थालिसक्नुभयो। त्यसले गर्दाखेरिमा त्यहाँको संस्कृति हामीले जब बचाउन सक्दैनौँ, जब हामीले हाम्रा हिमालहरू बचाउन सक्दैनौँ, ती कुराले चाहिँ भोलिको पुस्तालाई हामीले यो पर्यटन पेसा चाहिँ एउटा मर्यादित पेसा हो, हाम्रो पेसालाई चाहिँ भोलिका दिनसम्म कसै नेपाल चिनाउनको लागि हामीले जुन माउन्ट एभरेस्टलाई हामीले भन्ने गर्छौँ, त्यो माउन्ट एभरेस्ट बचाउनको लागि पनि हाम्रो पदमार्ग चाहिँ बच्न जरुरी छ। किनभने माउन्टेनको तपाईँको चाहिँ आरोहण गर्न जाँदा नि केही दिनको एक्लिमेटाइजेसनहरू गर्दै ट्रेकिङ गर्दै जाने अवस्थाले तपाईँको पर्यटकहरू हाम्रो नेचरसँग मन्त्रमुग्ध हुन्थे, तर ती कुराहरू मासिँदै जाँदाखेरिमा भोलिको दिनमा चाहिँ कतै त्यो पेसा पनि धाराशायी हुने होइन भन्ने हामीलाई चाहिँ डर छ। त्यसले गर्दाखेरिमा यो राज्यसँग भएका नियमहरूलाई परिमार्जन गरेर त्यो नियम र विनियमहरूको आधारमा हामीले पर्यटन पेसालाई चाहिँ अझ फराकिलो बनाएर राज्यसँग कोर्डिनेट गरेर काम गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो भएका पदमार्गहरू बच्ने र भोलि हामीले यो पदमार्ग चाहिँ
नयाँ पदमार्ग चाहिँ फेरि आउने सम्भावना पनि छ।
आउने छ।
अब यो अहिलेको समयमा नि जुन पर्यटकहरू यसमा चाहिँ ट्रेकिङको लागि आउने गर्दछन्, उनीहरूको रोजाइ र हामीले दिने जुन सेवा र सुविधामा हामीले कसरी चाहिँ यसलाई चाहिँ समन्वय गरिरहेका छौँ?
अवश्य पनि जुन बेला म यो पर्यटन पेसामा आएँ त्यो बेलाभन्दा अहिले फरक छ। तपाईँको त्यो बेलामा हामीले जुन तरिकाको सेवा सुविधाहरू दिन्थ्यौँ हस्पिटालिटीमा पनि अहिले हामी अलिकति अग्रणी भएका छौँ। हामीले विदेशीहरूलाई एउटा पदमार्गमा जाँदाखेरिमा दिन सक्ने खाना, बस्न सक्ने बासको व्यवस्था यो पहिलाभन्दा भिन्न छ। तथापि हामीमा धेरै कुराको सुधारको आवश्यकता छ। ती सुधारको आवश्यकता गर्नको लागि पनि पक्कै पनि राज्य र व्यवसायी बिचको चाहिँ दूरी कम हुनुपर्छ र त्यसले केही व्यवस्थापन गरेर पर्यटकलाई धेरैभन्दा धेरै समय नेपालमा आउने र बस्ने वातावरणको व्यवस्था गर्न सक्नुपर्छ। एभरेजमा भन्दाखेरिमा पर्यटकहरू नेपाल आउँदाखेरिमा 13 दिनको बास बस्नुहुन्थ्यो। नेपालमा आइसकेपछि उहाँहरूले लामो ट्रेकिङ गर्नुहुन्थ्यो, लामो ट्रेकिङ गर्न रुचाउनुहुन्थ्यो। त्यो लामो ट्रेकिङ गर्दै गर्दा र लामो ट्रेकिङमा जाँदै गर्दा त्यसले चाहिँ हामीभित्र भएका श्रमिकहरूलाई धेरै दिनको चाहिँ हामीले रोजगारीहरू सिर्जना गर्न सक्थ्यौँ। तर पछिल्लो समय यो रोडको कारणले, हाम्रो पर्यटन मार्गको विनाशको कारणले गर्दाखेरिमा हामीले त्यो सेवालाई चाहिँ कतै धेरै छुट्याएर कम बनाउँदै त छैनौँ भन्ने हाम्रो एउटा चाहिँ त्रास छ। त्यो कुरालाई पनि निर्मूल गर्नको लागि नयाँ पदमार्गहरूको खोजी, पदमार्गहरूको विज्ञापन विस्तार र यसको चाहिँ विकासमा हाम्रो कार्य समिति लाग्ने कुरामा हामी विशेष जोड दिनेछौँ।
भनेको अहिलेको समयमा चाहिँ यहाँले जुन भन्नुभयो एउटा चाहिँ यो पर्यटकहरू ट्रेकिङको लागि अथवा पदयात्राको लागि आउने र त्यहाँको प्राकृतिक सुन्दरतालाई अवलोकन गर्ने, आँखैबाट चाहिँ त्यसलाई चाहिँ यो रसस्वादन भनौँ होइन, अब एउटा चाहिँ ग्रहण गर्ने जुन मौका हामीले प्रदान गरिरहेका छौँ। यो अहिले चाहिँ पूर्वाधारको हिसाबमा जुन सडक सञ्जालको विकासको कारणले गर्दाखेरि यो पदयात्राको समय चाहिँ छुट्टिँदैछ भन्न खोज्नुभयो तपाईँले?
अवश्य, किनभने तपाईँको पहिला मैले आफूले त ट्रेकिङ सुरु गर्दाखेरिमा हामीले अन्नपूर्ण सर्किटको ट्रेकिङ गराउँदाखेरिमा 21 दिन गराउँथ्यौँ र त्यसलाई बेसक्याम्पसम्म जोड्दाखेरिमा एक महिनासम्म लामो चाहिँ तपाईँको पदमार्ग हुन्थ्यो। तर अहिले त्यो छोटिएर गएर हामीले 2 हप्तामा चाहिँ पर्यटकहरूलाई सीमित गर्नुपर्ने अवस्था आएको छ।
त्यसको कारण चाहिँ के रहेछ त खास? यो समय छुट्टिनुको पछाडिको कारण के रहेछ?
यो चाहिँ तपाईँको यो चाहिँ पक्कै पनि रोड विस्तार हो। रोड विस्तार भइसकेपछि हाम्रा रोडहरू सम्पन्न छैनन्। धुलो धुवाको कारणले गर्दाखेरिमा पनि तपाईँको चाहिँ हामीले विदेशीहरूलाई त्यो ट्रायल मार्फत ट्रेकिङ गराउन सकिँदैन, त्यसको कारणले पनि यो छोट्यो। र अहिले जति पनि विकराल यो अवस्था देखिएको छ, तपाईँको चाहिँ यो क्लाइमेट चेन्जको कुराहरू आइरहेको छ, यो हिमाल यी भेगमा पनि तपाईँको विभिन्न प्रकारका प्रदूषणका कारणहरूले गर्दाखेरिमा यो चेन्ज आइरहेको छ। यो कुरालाई रोक्न जरुरी छ र टान मार्फत यो सम्भव छ। त्यो राज्यको नीति नियमसँग हामीले चाहिँ सरोकार राखेर त्यसलाई परिमार्जित र परिवर्तन गरेर काम गर्न सक्यौँ भने पक्कै पनि यो ट्रेकिङ ट्रायल पनि बच्ने र देखिएको यो जति पनि क्लाइमेट चेन्जका समस्याहरू छन् ती कुराहरूलाई पनि समाधान गर्न सकिन्छ जस्तो लाग्छ।
अब यहाँले भन्नुभयो यो चाहिँ अहिलेको समयमा चाहिँ प्राकृतिक सम्पदा भनौँ अथवा प्रकृतिमाथि जति पनि वातावरणसँग चाहिँ सरोकार राख्नेहरूले के कुरा उठाइरहेका छन् भने पर्यटन भित्र्याउने नाममा अथवा पदयात्रा होस् अथवा कुनै पनि ठाउँको भौगोलिक अवस्थाको अवलोकनको लागि होस् अथवा पदयात्रा मार्ग मार्फत त्यहाँ भ्रमणको लागि जाने किन नहोस् होइन, यो चाहिँ प्रदूषणमा चाहिँ ठुलो भूमिका चाहिँ यही क्षेत्रले गरिरहेको छ। उनीहरूले चाहिँ त्यसलाई देखाएर त्यसलाई प्रयोग गरेर आर्थिक उपार्जन गरिरहेछन्। हुन त त्यसले राज्यलाई दिने अथवा त्यससँग सरोकार राख्नेहरूले जीवनयापन गर्ने, त्यसले चाहिँ रोजगार प्रदान गर्ने त्यो अलग्गै पाटो होला। तर प्रकृतिलाई पनि बचाउँ भन्ने हिसाब चाहिँ भएन, कमाउँ भन्ने हिसाब मात्रै भयो भन्ने गुनासो हामी सुनिरहेका छौँ होइन। वातावरणविदहरूले भनिरहेको कुरा सुनिरहेका छौँ, यो प्रकृतिसँग सरोकार राख्ने व्यक्तिहरूले भनेको सुनिरहेका छौँ। यसप्रति यो गुनासोलाई तपाईँहरूले कतिको हेक्का राख्नु भएको छ?
पक्कै पनि हामीले यो कुरालाई हेक्का राखेका छौँ। पटक पटक हामीले माउन्टेनको चाहिँ सरसफाइदेखि लिएर विभिन्न प्रकारका अभियानहरू चलाउँछौँ। कूटनैतिक नियोग र विभिन्न आइएनजिओ एनजिओ मार्फत विभिन्न प्रकारका सेवा सुविधा लिएर त्यो हिमाललाई सफाइ गर्ने कार्यक्रम भइराखेको छ। हामीले चाहिँ तपाईँको विदेशीहरूलाई जब उहाँहरू माउन्टेनमा जानुहुन्छ, हिमालमा हुने फोहोरको लागि उहाँले हामी व्यवसायीहरूले पहिल्यै त्यो कुरामा सुसूचित गराउँछौँ र सकेसम्म माउन्टेनलाई प्रदूषण नहोस् र भोलिको पुस्तासम्म रहिरहोस् भन्ने उद्देश्यका साथ व्यवसायीहरूले चाहिँ एउटा मितव्ययी तरिकाले पर्यटकहरूलाई हामीले पठाउँदै गर्दाखेरिमा यी हिमाल सफाइका ज्ञानहरू पनि हामीले अलिकति दिने गर्छौँ, जुन कुराले गर्दा वातावरण संरक्षण र सुरक्षित र प्रदूषण मुक्त रहने कुरामा हामी विश्वस्त छौँ। तथापि मान्छे हो, तपाईँको चाहिँ एउटा कहीँ न कहीँ इरर त भइहाल्छ, तर जति इरर हुनुपर्ने हो त्योभन्दा धेरै कम छ। धेरै कुराहरूले गर्दाखेरिमा माउन्टेन सुरक्षित छ, व्यवसायी मार्फत सुरक्षित छ। यति मात्रै हो, नियमनकारी निकायले त्यसलाई अझै तदारुकताका साथ व्यवसायीहरूलाई कानुन मार्फत बाँधेर चाहिँ लैजाने हो भने पक्कै पनि माउन्टेन सुरक्षित हुन्छ र संरक्षित हुन्छ।
भनेको तपाईँहरूको भनाइ चाहिँ के हो भने अब जुन व्यवसायमा तपाईँहरू लागिरहनु भएको छ त्यो व्यवसायलाई सुरक्षित राख्ने, त्यहाँको वातावरणलाई चाहिँ हलचल हुन नदिने प्रयासमा त तपाईँहरू लाग्नुहुन्छ नै।
हजुर,
अब कहीँ कतै त्यस्तो अवस्था छ भने त्यसलाई पनि तपाईँहरूले केरकार गर्नेदेखि लिएर संस्था मार्फत चाहिँ त्यहाँ सच्याउने काम त तपाईँहरूले गर्नुहुन्छ। अहिलेको समयमा यो हामीसँग पहिलेको तुलनामा चाहिँ स्थानीयको जुन सौहार्दता होइन र कतिपय अवस्थामा चाहिँ एउटा नेपाली पाहुनाप्रतिको जुन आत्मीयता त्यो कम भएको त छैन होइन। कहीँ कतै चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ यो स्थानीय तह अथवा राजनीतिक प्रभावको कारणले गर्दाखेरि पनि त्यहाँ त्यस्तो केही खैलावेला हुन सक्ने अथवा त्यस्तो अप्ठ्यारो परिस्थिति आउन सक्ने कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जुन यो स्थानीय तवरबाट जुन एउटा सहयोगी भावना हुनुपर्ने कहीँ कहीँ चाहिँ त्यस्तो अलिकति अप्ठ्यारो पार्ने परिस्थिति पनि सुनिएको छ, यो कतिको यो सत्य हो?
पक्कै पनि तपाईँको हामी अहिले नेपालमा 2035 सालको पर्यटन नीति मार्फत हामी चलिराखेका छौँ र पछिल्लो समय हामीमा विभिन्न प्रकारका परिवर्तनहरू आए र परिवर्तनहरू भए। ती परिवर्तनहरू हुँदा पनि पर्यटनका विषयमा कहिले पनि उठान भएन। पर्यटन क्षेत्र यस्तो क्षेत्र हो जुन क्षेत्रले धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने र धेरैभन्दा धेरै राज्यलाई चाहिँ राजस्व ल्याउन सक्ने क्षेत्र हो। त्यसमा कहिले पनि हाम्रो आँखा गएन। हामीले के भन्छौँ, कृषि, जलस्रोत र पर्यटन भन्छौँ, तर पर्यटन यस्तो क्षेत्र हो जुन क्षेत्रले तपाईँको चाहिँ इभन आन्तरिक पर्यटक होस्, बाह्य पर्यटक होस्, त्यसमार्फत विभिन्न प्रकारका चाहिँ एक्टिभिटिजहरू गराएर हामीले राजस्वहरू सङ्कलन गर्न सक्छौँ। ती कुरालाई चाहिँ राज्यले तपाईँको चाहिँ हेरिदिने हो भने पक्कै पनि हाम्रो समाज, हाम्रो क्षेत्र, हाम्रो कम्युनिटी चाहिँ पर्यटकप्रति उत्तरदायी हुनेछ र पर्यटकलाई ल्याउनको लागि सधैँ मुस्कानसहितको सेवा दिने कुरामा हाम्रो कम्युनिटी कहिले पछि पर्दैन भन्ने हाम्रो बुझाइ हो। तथापि त्यहाँभित्र भएका कानुनका इररहरू, नियमका इररहरूलाई हामीले परिमार्जन गर्ने हो भने पक्कै पनि पर्यटक मैत्री हाम्रो समाज बन्न सक्छ र हिजो थियो, आज पनि हुन्छ र भोलि पनि अझ विस्तृत रूपमा चाहिँ पर्यटक मैत्री समाज बन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। तथापि हामीमा के छ भने नियम कानुन त बनाउँछौँ, तर पर्यटकहरूलाई दिइने विभिन्न प्रकारका शुल्कहरूले कतै पर्यटकलाई हामीप्रति निरुत्साहित गरेको त होइन भन्ने हामीलाई लागेको छ। ती कुरालाई पर्यटन ऐन छिटोभन्दा छिटो परिमार्जन गर्ने र यो पर्यटन ऐन परिमार्जित भइसकेपछि हाम्रो समाज र देशले पर्यटकलाई अझ बढी उत्साहका साथ स्वागत गर्ने कुरामा हामी विश्वस्त छौँ। मेरो कार्य, म अहिले टानमा जानुको मेरो मुख्य एजेन्डा नै यही छ कि तपाईँको टानलाई चुस्त दुरुस्त बनाउने, टान व्यवसायीको सान र विभिन्न प्रकारका नीति नियमहरूलाई राज्यसँग चाहिँ कोर्डिनेट गरेर काम गर्ने र त्यसलाई चाहिँ गरिसकेपछि हाम्रो भएका पदमार्गहरूलाई संरक्षण गर्ने, नयाँ पदमार्गको खोजी गर्ने, त्यसलाई विस्तार गर्ने र विश्व बजार मार्फत लैजाने कुरामा हाम्रो टिम लाग्नेछ। हामीमा अर्को एउटा समस्या छ, तपाईँको चाहिँ रोयल्टीमाथि हामीले 13% भ्याट लिन्छौँ। कुनै हिमाल आरोहण गर्न जानु पर्यो भने विदेशीले मानौँ $500 तिरेको छ भने त्यो $500 राज्य कोषमा जान्छ, तर त्यसमा पनि 13% भ्याट लगाइन्छ, जुनले गर्दा पर्यटकको क्षमता चाहिँ कम हुँदै गएको हो कि भन्ने हामीले विश्वास गरेका छौँ।
भने उनीहरूको खर्चमा चाहिँ वृद्धि भयो, जसको कारणले गर्दाखेरि आगमन दर पनि घट्न सक्छ, जुन 13%को भ्याटले गर्दाखेरि भन्नुभएको छ, रोयल्टीले गर्दाखेरि।
त्यो अलिकति अव्यवहारिक छ कि तपाईँको चाहिँ जुन हामीले लगेर राजस्व दिन्छौँ त्यो राजस्वमाथि पनि फेरि राजस्व अर्को राजस्व थपिनु भनेको त त्यो त एउटा बर्डन हो नि त। त्यो कुरालाई नीतिगत रूपमै परिमार्जन गरेर जानुपर्ने अवस्था छ। अब तपाईँको चाहिँ हामी व्यवसायीहरूले एक प्रकारको चाहिँ डिल गर्छौँ, जुन डिल मार्फत तपाईँको पर्यटकले एउटा एमाउन्ट दिनुहुन्छ, त्यो एमाउन्ट चाहिँ लगभग लगभग 80% माउन्टेनमै जान्छ। हामीसँग बिल बिजक हुँदैन, अनि बिल बिजक नभइसकेपछि राज्यले फेरि अर्को 13% भ्याट थप्छ। त्यसले गर्दाखेरिमा व्यवसायीमा चाहिँ अलिकति निरुत्साहित हुने अवस्था पनि छ। ती कुरालाई नीति नियम मार्फत राज्यसँग बसेर हामीले चाहिँ दह्रो तरिकाले यसलाई चाहिँ उठान गरेर व्यवसायीको हितका लागि हामी लाग्नेछौँ।
भनेको यो जुन अहिलेको नीति नियम कानुनमा देखिएका जति पनि अप्ठ्याराहरू छन् त्यसलाई सम्बोधन गर्नपट्टि चाहिँ तपाईँहरूको प्यानल भनौँ होइन, दुईवटा प्यानल छैन तपाईँहरूकोमा, त्यसरी तपाईँ लाग्ने सोचका साथ तपाईँको प्यानल चाहिँ पाण्डेजी हुनुहुन्छ के अरे होइन,
हजुर हजुर हो। होइन, हाम्रो प्यानलमा चाहिँ मेरो प्यानल राजेन्द्र प्रसाद सापकोटाको टिमबाट म महासचिवको प्रत्याशी छु।
सापकोटा हुनुहुन्छ, सापकोटा हुनुहुन्छ। हो,
हामीले विभिन्न भूगोललाई मिलाएर हामी चाहिँ भूगोललाई मिलाएर एकदम मितव्ययी बनेर तपाईँको चाहिँ यो हाम्रो टिम समावेशी टिम बनेको छ, जुन एक प्रकारले सबै कुराको अनुभव भएको टिम पनि छ।
भनेको यहाँ चाहिँ के देखियो, अध्यक्ष र चाहिँ महासचिवको नाम चाहिँ एकै भएको कारणले गर्दा कहिले कहिले झुकिँदो रहेछ क्या, ठिकै छ, केही छैन। अब यो अहिले चाहिँ पर्यटकहरूको रोजाइमा र टानले चाहिँ सेवा दिइरहेका जति पनि पदयात्राका मार्गहरू छन्, पर्यटन क्षेत्रका चाहिँ यो अवलोकनको लागि अथवा भ्रमणका लागि जाने क्षेत्र छन्, कति क्षेत्रमा चाहिँ यहाँहरूले सेवा दिइरहनु भएको छ, पर्यटकहरू कहाँ कहाँ जान खोजिरहेका छन्?
पर्यटकहरू तपाईँको विशेषतः अन्नपूर्ण, एभरेस्ट, लाङटाङ लगायत नेपालका सम्पूर्ण भूभागहरूमा पर्यटकहरूले चासो राख्नुहुन्छ। अझ तपाईँको चाहिँ जुन भूभाग अलि पछाडि परेको छ त्यो भूभागमा पर्यटकहरूको बढी चासो रहन्छ, किनभने त्यहाँ त्यति धेरै विकास भइसकेका हुँदैनन्। नेपालको अवस्था बुझ्नको लागि पनि ती क्षेत्रहरू चाहिँ अलि बढी रुचि हुने भएको कारणले गर्दाखेरिमा विदेशीहरूले तपाईँको चाहिँ नेपालको हिडन पार्टहरूलाई नै अझ बढी रुचाइराखेको हामीले पाउँछौँ। तथापि माउन्ट एभरेस्ट भन्ने बित्तिकै मान्छेलाई एउटा सान हुन्छ, म चाहिँ फलानु ठाउँमा पुगेको थिएँ यति हाइटको भन्ने हुन्छ। माउन्ट एभरेस्ट विश्वकै अग्लो उच्च शिखर भएको कारणले गर्दाखेरिमा पनि पर्यटकको चाहिँ बढी रुचि त्यतातिर रहन्छ। भोलिको दिनमा त्यो क्षेत्रलाई पनि हामीले जोगाउन सकेनौँ भने अहिले 12 दिनमा हामीले सगरमाथा आधार शिविरसम्म लैजान सक्छौँ, तर त्यसलाई जोगाउन सकेनौँ भने कतै ती कुराहरू पनि लोप हुने त होइनन् भन्ने हाम्रो चाहिँ एउटा चासो छ, जुन चासोको लागि हामी टानमा गइसकेपछि नीति नियमसहित व्यवहारिक रूपमा दिनुपर्ने सेवा, गर्नुपर्ने विकास र भोलिको पिँढीलाई पनि हस्तान्तरण गर्नुपर्ने यो पदमार्गको लागि हामी काम गर्नेछौँ।
अब चाहिँ अलिकति निर्वाचनतर्फै जाउँ होइन। तपाईँहरू 25 सदस्यीय कार्य समिति 17 जना चाहिँ निर्वाचित र बाँकी चाहिँ मनोनित गर्ने व्यवस्था छ होइन।
हजुर हजुर हजुर
अब तपाईँ पनि एउटा चाहिँ महासचिवको प्रत्याशी भएर आउनु भएको छ, के देख्नुभयो तपाईँले, के गर्ने योजना साथ चाहिँ तपाईँ चाहिँ यो टानमा चाहिँ महासचिव हुनको लागि मरिहत्ते गर्न खोजिरहनु भएको छ?
हजुर। यस्तो छ, तपाईँको चाहिँ टानमा म पहिला पनि गएर सर्भिस गरेको हो। मैले चाहिँ सर्भिस गर्दै गर्दाखेरिमा हामीले विभिन्न प्रकारको पदमार्गहरूको अवलोकन गऱ्यौँ, त्यसलाई विज्ञापन गऱ्यौँ, प्रसारण गऱ्यौँ र विश्व बजारमा बेच्नको लागि एउटा उपयुक्त गन्तव्यको हामीले सिर्जना गऱ्यौँ। त्यसै गरी मैले टानमा गइसकेपछि अहिले जति पनि मैले यहाँभन्दा अगाडि राखेको कुराहरू, नीतिगत कुराहरूलाई व्यवस्थापन गर्ने, ट्याक्स भ्याटका समस्याहरूलाई उजागर गर्ने, त्यसलाई राज्यसँग मिलेर काम गर्ने, त्यसलाई समन्वय गर्ने र टान एउटा डिजिटल टानको रूपमा व्यवस्थापन गर्ने, जहाँबाट हामीले नेपालको विभिन्न प्रकारका सूचनाहरू पाउन सक्ने एउटा टानको रूपमा विस्तार गर्ने र विभिन्न प्रकारका विदेशिक वैदेशिक एनजिओ, आइएनजिओ, विदेशी नियोगहरूसँग रहेर तपाईँको चाहिँ काम गरेर भोलिको दिनमा चाहिँ टान हाम्रो सान, टान देशको सान भन्ने तरिकाले हामीले काम गर्नको लागि चाहिँ म जान खोजेको छु।
हाम्रो सानो
त्यहाँ जान मेरो मिसन छ, मेरो चाहिँ तपाईँको चाहिँ भिजन छ र मेरो चाहिँ रिजन छ। त्यो कारणले गर्दाखेरिमा म त्यो ठाउँमा जान खोजिरहेको छु।
भनेको तपाईँ मिसन, रिजन र भिजनसहित होइन त्यो पदमा चाहिँ तपाईँ जान खोजिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
अहिलेको समयमा चाहिँ हरेक सङ्घ संस्था चाहिँ यो एउटा चाहिँ उसँग क्षमता भन्दा पनि उसँग चाहिँ अर्कोले चाहिँ सहयोग नगरिकन त्यो व्यक्ति चाहिँ ठाउँमा पुग्दो रहेछ। अब हाम्रो देशमा चाहिँ सङ्घ संस्थाहरू पनि राजनीतिसँग निकै सरोकार राख्ने ठाउँमा पुगेको आउँछौँ होइन, पाउँछौँ हामी, त्यो त प्रत्यक्ष रूपमा देखिएकै कुरा हो होइन। यो कस्तो लाग्छ तपाईँलाई, यो राजनीतिक आवरणसँग जोडिएर व्यवसायलाई चाहिँ अगाडि बढाउँदाखेरि यसले कस्तो प्रभाव पार्दो रहेछ?
म यहाँनिर चाहिँ के भन्छु भने राजनीति नभइकन समाज परिवर्तन हुँदैन। समाज परिवर्तनको लागि राजनीति आवश्यक छ। तर के भनिन्छ भने अहिले हाम्रो समाजमा, विद्यमान समाजमा चाहिँ एउटा कुराको एकदम व्याख्या भइरहेको छ, हजुर कोहीसँग गएर मिल्दा चाहिँ राजनीति नहुने, तर म कोहीसँग गएर मिल्दा चाहिँ राजनीति हुने भन्ने संस्कारले चाहिँ यसको चाहिँ अन्त्य हुनुपर्छ। किनभने कुनै ठाउँको प्रतिनिधित्व गर्नको लागि, कुनै ठाउँमा पुगेर काम गर्नको लागि हामीले विभिन्न प्रकारको कम्पोनेन्टहरूसँग काम गर्नुपर्ने हुन्छ। जुन तपाईँको फेभरमा छ भने राजनीतिकरण हुँदैन, मेरो फेभरमा छ भने राजनीतिकरण हुन्छ। त्यसले गर्दाखेरिमा समाज परिवर्तनमा पनि यसले चाहिँ अलिकति हामीले जोड दिनुपर्छ कि जस्तो लाग्छ। स्पेसली युवा पिँढीमा राजनीति भयो राजनीति भयो भन्नुहुन्छ उहाँहरू, जुन राजनीति भयो भन्नुहुन्छ, राजनीति विकास बिना त देशको विकासको सम्भवै छैन। त्यसले गर्दाखेरिमा म चाहिँ के भन्छु भने यो राजनीति होइन, राजनीतिक हस्तक्षेप होइन। तपाईँलाई मिलेको कुरामा राजनीति नहुने, मलाई मिलेको कुरामा राजनीति हुने कुराले अर्थ राख्दैन। हामी युवा पिँढीले पनि के सोच्नु पर्यो भने हामी राजनीतिसँग सँगै गएर देश र जनताको हितको लागि काम गर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। तथापि अहिले देखिएको गठबन्धनमा चाहिँ हामी एमाले काङ्ग्रेसको गठबन्धन भन्ने देखिएको छ, यो होइन। किनभने हामी विभिन्न क्षेत्रका व्यवसायीहरूसँग नजिक छौँ। त्यो व्यवसायीहरूसँग तपाईँको चाहिँ हामीले भूगोलको आधारमा, व्यावसायिक दक्षताको आधारमा हामीले टिम खडा गरेका छौँ, जुन टिम मार्फत भोलि हामीले टानलाई दिने सेवा व्यवसायीलाई दिने सेवा र राज्यसँग गर्न सक्ने समन्वयको आधारमा हाम्रो टिमको चाहिँ फर्मेसन भएको छ। जुन कुरा चाहिँ म हजुरको यो मिडिया मार्फत के राख्न चाहन्छु भने हामी राजनीतिक भन्दा पनि व्यावसायिक हौँ, व्यावसायिक हक र हितको लागि हामी काम गर्छौँ। किनभने हामी हिजो ग्रास रुटबाट आएका हौँ, हामीसँग माउन्टेनमा भारी बोकेको अनुभव छ, माउन्टेनमा हामीले हाम्रा श्रमिकहरूलाई पठाएको अनुभव छ। यहाँ व्यवसायीको हितको लागि पनि काम गर्नुपर्नेछ र हाम्रो श्रमिकको हितको लागि पनि काम गर्नुपर्नेछ।
भनेको यो टुप्पोबाट पलाएको र फेदबाट पलाएको भन्छ नि, यहाँहरू चाहिँ फेदैदेखि पलाउँदै आउनु भएको छ, त्यो माथि जाने क्रम अझै जारी छ होइन।
हजुर हजुर,
अब चाहिँ यो टानलाई चाहिँ अझ सबल सक्षम बनाउनको लागि र यो नेपालका जति पनि पदयात्राका मार्गहरू छन् त्यसलाई चाहिँ अझै चिनाउनको लागि, त्यहाँ चाहिँ पर्यटकलाई आकर्षित गर्नको लागि तपाईँसँग के छ? अघि तपाईँले भिजन, रिजन र मिसन भन्नुभयो होइन, त्यसमा चाहिँ प्रमुख प्राथमिकतामा चाहिँ के राख्नु भएको छ त उसो भए?
हामीले तपाईँको चाहिँ विश्व बजारमा हाम्रो उत्पादनहरू बजारीकरण गर्नुपर्ने अवस्था छ। त्यसको लागि हामीसँग एजेन्डा छ। हामीले चाहिँ विश्व बजारमा विश्व प्रख्यात आर्टिस्टहरूलाई नेपालमा ल्याउने, हाम्रो नेपालको हिम श्रृङ्खलाहरूलाई अवलोकन गराउने, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय प्रिन्ट मिडिया, तपाईँको चाहिँ सोसियल मिडिया मार्फत नेपाललाई बजारीकरण गर्ने, टानभित्र रहेर विभिन्न प्रकारका वैदेशिक सङ्घ संस्थासँग प्रत्यक्ष र परोक्ष रूपमा सरोकार राख्ने संस्थाहरूसँग कोर्डिनेट गरेर नेपालको पर्यटनको चाहिँ विस्तार र विकासको लागि विभिन्न प्रकारका मार्टहरूको आयोजना गर्ने। हामीले चाहिँ विश्व बजारमा नेपाललाई चिनाउँदै गर्दाखेरिमा चाहिँ नेपाल यस्तो ठाउँ हो जहाँ विदेशीलाई सम्मान हुन्छ, विदेशीले त्यहाँको भौगोलिक अवस्था अवलोकन गर्न सक्छ, त्यहाँको सांस्कृतिक अवस्था अवलोकन गर्न सक्छ। हामीमा विभिन्न प्रकारका चाहिँ भूभागहरू छन्, जुन भूभागमा विभिन्न प्रकारका कल्चरहरू छन्, त्यहाँको नेचर छ। त्यसले गर्दा यी सबै कुरालाई व्यवस्थित र मर्यादित गर्नको लागि चाहिँ हामीले एउटा प्लानसहित हाम्रो टिम आएको छ।
अब यो त टानले गर्न सक्ने सम्भावनाका कुराहरू भयो। अब यसमा त हामीसँग चाहिँ मन्त्रालय पनि छ, हामीसँग बोर्ड पनि छ, विभाग पनि छ होइन।
हजुर,
त्यो समन्वय चाहिँ कसरी हुन खोजिरहेको छ? तपाईँहरूले भनेको कुरा उनीहरूले नटेर्ने, उनीहरूले भनेको कुरा तपाईँहरूले नटेर्ने होइन, त्यस्तो अवस्था आयो भने त झन् भद्रगोल हो।
हामीमा देखियो विद्यमान कानुन नै समस्या हो, त्यसलाई परिमार्जित गर्नुपर्छ। हाम्रो 2035 सालको ऐन पर्यटन ऐनलाई चाहिँ तपाईँको परिमार्जित गर्नुपर्छ। यदि हामीले त्यो पर्यटन ऐन परिमार्जित गऱ्यौँ भने पक्कै पनि हामीले तपाईँको चाहिँ सम्पूर्ण काम गर्न राज्यसँग रहेर नजिक रहेर काम गर्न सक्ने अवस्थाको सिर्जना हुन्छ। पहिलो कुरा चाहिँ हाम्रो कार्य समिति गइसकेपछि पर्यटन ऐनलाई तपाईँको चाहिँ परिमार्जन गर्ने हाम्रो मेन उद्देश्य रहन्छ। त्यो भइसकेपछि पक्कै पनि हामीले राज्यसँग मिलेर काम गर्न सक्छौँ।
भनेको ऐन सुधार्दै गइसके पछाडि त्यसमा भएका बाधाहरू फुक्दै जानेछन् र यो क्षेत्र अझ सक्षम, सबल र यसले चाहिँ नयाँ आशाहरू देखाउन सक्नेछ र पर्यटन क्षेत्र अथाह सम्भावना भएको क्षेत्र यसै पनि हो। यो सम्भावनालाई अझ बढाउनुपट्टि चाहिँ लाग्नुहुन्छ होइन त यहाँ?
एकदम एकदम।
हस्, हामीसँग समय सकिएको छ। अब यहाँको जुन उद्देश्य छ, जुन मिसन, भिजन र रिजन सहित तपाईँ आउन खोजिरहनु भएको छ, यसले सार्थकता पाओस्, त्यो त भनेर भन्दा पनि गरेर देखाउने कुरा हो होइन। स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हपी हिमाल ट्रेक एक्सपिडिसनका प्रबन्ध निर्देशक अनि यो trekking agencies association of नेपाल टानको वार्षिक साधारण सभा हुँदैछ 17 गते, त्यसका निर्वाचन हुन्छ त्यतिखेर, त्यसमा उहाँ महासचिवको प्रत्याशीको रूपमा रहनु भएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।